यो नागले ऊ खान्छ, यो होइन यो भुजिया खान्छ।
माछा खाँदैन, भुजिया नि खाँदैन,
ल हामीले दर्शकबिन हामीले यहाँ अगाडि चाहिँ नाग राजा देखेको छ। यो उहाँको आन्टीको कुरा अनुसार चाहिँ यहाँ भाग्यमानीले मात्र देख्न पाइन्छ भन्छ, होइन त आन्टी?
केही गर्दैन।
यो नागराजा जो पाइजले देख्नु पाइन्छ, नागै हो।
हो हो, नागै हो, नागै हो, नागै हो।
ल हेर्नुहोस्, नाग आएको छ अगाडि। यो चाहिँ टौदहमा हो र यो चाहिँ
कसरी कसरी पोको पऱ्यो ल, केही गर्छ माछालाई, केही गर्दैन त्यसले।
र यो हाम्रो नाग हो टौदहमा। अरू साथसाथै माछा पनि देख्न सक्नुहुन्छ अगाडि। र यहाँ चाहिँ हाम्रो स्थानीय धेरै वर्षदेखि एउटा बज्जु हुनुहुन्छ, उहाँको भनाइअनुसार यहाँ चाहिँ नागराजा अवस्थित रहेको छ र हामीले दृश्यमा पनि देख्न सक्नुहुन्छ, देखिसकेका छौँ नागराजा।
नागै हो।
र हेरौँ अब उहाँ कहाँसम्म जानुहुन्छ। र अहिले मैले देखेँ यहाँ आयो, यो ढुङ्गामा छ नाग, यो टौदहमा हो। र फेरि एकचोटि यहाँको बारेमा म फेरि भन्नु गइरहेको छु। यहाँ चाहिँ यो टौदहमा चाहिँ यहाँ चाहिँ ऊ त्यो आइल्यान्डमा चाहिँ नागराजा र नागरानी अवस्थित छ। र यहाँ चाहिँ रातको समयमा चाहिँ धप धप नागमणि बलिन्छ भन्ने विश्वास राखेको छु र देखिन्छ अरे। र यो चाहिँ चोर्ने सम्भावना धेरै छ भन्ने सुनेको थिएँ। र यहाँ चाहिँ अब नागसँग चाहिँ माछा फाइट खेल्नु ला जस्तो देखिरहेछ र त्यो माछाले केही पनि गरेन र अगाडि बढिरहेछ नाग। दुलो वासस्थान खोजे जस्तो छ र नागको दर्शन गर्नुहोला। र अहिले दुलोमा पस्या जस्तो लागेको छ। म तपाईँलाई दृश्यमा देखाउँछु नाग भर्सेस फिस। दुलो खोजिरहेछ बस र दुलोमा पस्यो नाग। र एकचोटि म उहाँ आन्टीसँगै फेरि एकचोटि म लिन सक्छु। हाम्रो अगाडि चाहिँ दृश्यमा चाहिँ एउटा बज्जु हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई भन्दा पनि बेसी उहाँलाई यहाँको बारेमा जानकारी छ। म उहाँसँग प्रत्यक्ष सम्पर्कमा छु, लाइभ छु र एक दुईवटा कुरा सोधौँ है त।
आरा हालौँ न बाबु, एउटा हालौँ न एउटा आरा।
आन्टी, हजुरलाई मिन लामा च्यानलमा स्वागत छ। हजुर चाहिँ अब यहाँ बस्नु भएको धेरै नै भइसक्यो, यहाँको स्थानीय पनि हुँदो रहेछ र धार्मिक हिसाबले हाम्रो यो टौदहको बारेमा चाहिँ यो नागमणिको बारेमा चाहिँ मलाई एकचोटि जानकारी पाउन, यो नागमणिको बारेमा हजुरले भन्नु जस्तै
हो, म त्यही हो नि अहिले। अचेल त केही जानेको छैन बाबु मैले, त्यही हो। हामीले के अरे कहिलेकाहीँ यसो गर्दाखेरि यहाँ बत्ती बल्छ, मणि बल्छ भन्थे। अब
हजुरले जस्तै यो चोर्ने कुरा पनि भन्नुभयो, यसको संरक्षणको अभाव छ, त्यो भयो भने चाहिँ
चोर्ने कुरा त त्यो चोर्ने चाहिँ सक्दैनन् तिनीहरूले, भेटाउनै सक्दैनन्।
अनि यो ठुलो विपत्ति आइपर्छ भन्ने यहाँको जनमानवमा चाहिँ त्रास रहेको छ भन्नुभयो हजुरले, होइन?
त्यस्तै भनेको छ।
अनि अर्को कुरा फेरि मैले हाइलाइट गर्न चाहेँ, जस्तै हजुरले भन्नुभयो यहाँ नागपञ्चमीमा ठुलो मेला लाग्छ र यहाँ चाहिँ नागराना धार्मिक हिसाबले एकदम र तपाईँको इतिहास बोकेको ठाउँ हो र यसको चाहिँ उचित संरक्षण हुनुपर्छ भनेर जस्तै र हजुर अहिले हामीले प्रत्यक्ष नाग पनि देख्यौँ र केही हामीले दृश्यमा हामीले हाम्रो क्यामेराले पनि क्याच गर्यौँ। र अब यो र अरू अरू के रहेको छ यो ठाउँमा? जस्तै तपाईँको यो हामीले जस्तै देख्यो, पानी हाँस देख्यो, नाग देख्यो, माछा देख्यो। हजुरले भन्नुभएको थियो यहाँ एकचोटि त्यो ढुङ्गाको बारेमा एकचोटि जानकारी पाउन।
त्यो डुङ्गा भनिहाल्यो नि, त्यो हाल्न नपाइकन त्यो मान्छे यहाँ सरक्क चर्क्यो अरे होइन।
हजुर।
चर्किन साथ अनिखेरि अब के अरे कस्तो बिना चर्क्यो, म डुङ्गा चलाउनु सक्दिनँ होला भन्यो त्यसले। त्यसै भनेर लुसुक्क गयो अरे।
अनि बिरामी भयो।
बिरामी 6 महिना बिरामी।
त्यही भएर यहाँ डुङ्गा नदेख्नुको कारण, यहाँ बोट नदेख्नुको कारण, जस्तै हामीले पोखरा फेवातालमा देखाएको छौँ, जस्तै
त्यही हो, त्यही हो। अनिखेरि डुङ्गा लान सकेन, मान्छे मात्रै गयो। मान्छे गएपछि अनि पछि एक हप्ता पछि लिन आयो डुङ्गा, अनि लिएर गयो। अनि त्यो मान्छे 6 महिना हस्पिटल बस्यो अरे।
भनेपछि यहाँ चाहिँ तपाईँको यस्तो विश्वास छ कि यहाँ डुङ्गा चलायो भने मान्छे बिरामी हुन्छ।
बिरामी हुन्छ त्यो मान्छे चाहिँ, बिरामी हुन्छ
अनि अरू अरू जस्तै मन्दिरा सेवन गरेर यहाँको बारेमा भन्यो भने पनि त्यो गर्दा पनि तपाईँको गर्दा पनि नाग देवता रिसाउँछ भन्ने चाहिँ छ।
भने हो। अब टेर्दैनन्, मदिरा सेवन त राति राति गर्छन्। हामी यहाँ बसेर खाँदैनौँ भन्छन्, यहाँ भन्छन्, त्यहाँ भन्छन्, र भने के गर्ने?
त्यो गर्दा पनि यहाँ चाहिँ नागराजा रिसाउने भन्ने
रिसाउनु त अवश्य रिसाउनुहुन्छ, किनभने अब नराम्रो हुन्छ, आइपर्छ नि, किनभने
रिसाएपछि चाहिँ तपाईँको यहाँ चाहिँ आपत्ति आइपर्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ जोगाइराख्नुको लागि चाहिँ तपाईँको सबैजनाबाट चाहिँ जनसहयोग चाहिएको छ होइन। आफ्नो ठाउँबाट चाहिँ जस्तै मन्दिर सेवन नगर्ने, नागराजा रिसाउने होइन, हाम्रो उ नगर्ने चाहिँ काम गर्नु पर्यो, सफा सुग्घर रहनु पर्यो, फोहोर नगरिदिनु पर्यो होइन।
त अब बहिरो छन्, बडाहरू छन्, यो फोहोर टिप्छन्, यो भित्र परेको कागज सागज टिप्छन्, फोहोर सुगर त सुगर गर्छन्, सफा छ।
र यो हजुरको दाना पनि रहेको रहेछ र दाना, यो दाना चाहिँ यहाँ खाएर चाहिँ मान्छेले मनोरञ्जन गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, र यो चाहिँ मेन लामा च्यानलमा हजुरहरू लाइभ हुनुहुन्छ र देश विदेशमा रहनु भएको र मेरो फेसबुकमा जोडिनु भएकोहरूले चाहिँ बढीभन्दा बढी चाहिँ लाइक कमेन्ट्स गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। र म हजुरहरूलाई चाँडो योभन्दा बढीभन्दा बढी भिडियो चाहिँ मेरो क्यामेरामा अपलोड गराउँछु, मेरो च्यानल मार्फत देखाउँछु। र यो टौदहमा आइदिनु होला। र यहाँको फेरि मैले नाग एकचोटि देखेँ, फेरि आयो है नाग अर्को, अघि हामीले अर्को देखाएको थियो, अहिले फेरि अर्को आयो।
अर्को चाहिँ आयो, अर्को आयो, आइरहन्छ नि यता।